नमस्कार, म बिकेश कविन। म एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक रहेको छ तिमी भन्थ्यौ जीवन अाख्यान हो। तिमी भन्थ्यौ जीवन अाख्यान हो र म आख्यानकै कुनै चुलबुले पात्र जसरी आइरहन्थे तिम्रो जीवनमा तिमीलाई दिक्क पार्न। लाग्थ्यो तिमी खुसी हुनेछौ, तर मेरो विचार सधैँ रहन्थ्यो विपरीत। तिमी जति दुखी हुँदै जान्थ्यौ म त्यति नै निस्सासिरहन्थेँ। निस्सासिनु मेरो मूल भूमिका हो, निस्सासिनु मेरो मूल पात्रता हो। मसँग आख्यानको कुनै पात्र हुने पनि हैसियत थिएन वास्तवमा। पात्रको मनोविज्ञान हुन्छ, उसको कथन हुन्छ, उसको लय हुन्छ, तर मेरो अहो कति कति विरोधाभास छन् मसँग। म अगाडि हिँड्न खोज्छु तर पुग्छु निकै पछाडि। म समाउन खोज्छु तिमीलाई तर पुग्छु पातालभन्दा तल। आख्यानमा पनि किन हुन्छ यस्तो? आख्यानमा पनि किन दुख्छ यति? भन्छन् आख्यानको हृदय हुँदैन, भन्छन् आख्यानको संवेदना हुँदैन। कति निष्ठुर छन् यहाँ हुनेहरू, वास्तै गर्दैनन् हामी जस्ता नहुनेहरूको। आख्यानको पनि हुन्छ हृदय, आख्यानको पनि हुन्छ संवेदना, र त म दुखी रहन्छु एउटा पात्र भएर। पात्र जो रहे पनि हुन्छ, पात्र जो नरहे पनि हुन्छ, पात्र जसलाई तिमी सम्झिन पनि सक्छौ, पात्र जसलाई तिमी बिर्सिन पनि सक्छौ। पात्र एउटा उपस्थिति हो, पात्र एउटा अनुपस्थिति हो। बुझ्नेले बुझिदिनुपर्छ, पात्रको पनि आवाज हुन्छ र उसको आवाज सधैँ नाजायज हुँदैन। हरेकको अधीनमा हरेक कुरा छन्, यो साँचो हो, तर सधैँ हरेक कुरालाई अधीनमा राख्न नसकिँदो रहेछ। जस्तो कि मेरो हृदय यो पुरिरहन्छ कुनै बालक जसरी र पुगिरहन्छ एक्लै एक्लै तिम्रो घरको ढोकासम्म, र तिमी आउँछौ कि भनेर पर्खिरहन्छ बाहिर नै। गरौँ त म पनि के गरौँ, बुझ्दछु म सबै कुरा, तर सबै गरौँ त म पनि के गरौँ, बुझ्दछु म सबै कुरा, तर मैले कहिलेकाहीँ आफ्नो हृदयलाई पनि त बुझिदिनुपर्छ। कति पिट्नु यो हृदयलाई, कति थुन्नु यो हृदयलाई। हुन त हृदय र यो आकाश एकै हो, जसलाई जे गरौँ थुन्न सकिन्न अनि सकिन्न आफ्नो मुठीभित्र कैद गर्न। आफ्नो भूमिकाप्रति म वफादार नै छु। मभित्र कुनै त्यस्तो छलकपट छैन। म कुनै हालतमा बिथोलिदिन सक्दिनँ आख्यानलाई। हुन त त्यस्तो म भुलेर पनि सोच्न सक्दिनँ। तिमी भन्थ्यौ जीवन अाख्यान हो, कुनै शङ्का छैन तिम्रो विराट अवधारणामाथि म मान्दछु जीवन अाख्यान हो। धन्यवाद।